सेलका तरुण दलका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने यो अहिलेका शीर्ष दल पछिको नेताहरू तपाईँ नै हो, सांसद मन्त्रीहरू तपाईँ नै हो। तपाईँहरूले हामीलाई मार्न चाहनुहुन्छ भने मारिदिनुहोस्। हामीलाई त यदि न्याय हुँदैन भने आज प्रेम प्रसाद आचार्यले जसरी प्रधानमन्त्रीको गाडी अगाडि सार्वभौम संसद अगाडि चाहिँ आत्मदाह गर्नु परेको थियो, आज हामी सयौँ हजारौँ पीडितहरूले अब न्याय पाएनौँ भने हामीहरूले पनि गएर आत्मदाह गर्नुपर्ने स्थितिको सिर्जना हुँदैछ। नेपाली काङ्ग्रेस पनि हाम्रो दाजुभाइहरू नै हुन्, माओवादी पनि हाम्रो दाजुभाइहरू नै हुन्। हामी चाहिँ शान्तिमा विश्वास गर्छौँ। हामी चाहिँ हाम्रा नेपाली दाजुभाइहरूलाई कुट्नुपर्छ, मार्नुपर्छ अथवा अपशब्द बोल्नुपर्छ भन्ने पक्षमा छैनौँ। तपाईँहरूले मारेर यदि यो देशमा समृद्धि आउँछ भने, तपाईँहरूले हामीलाई मारेर यदि यो देशमा शान्ति सुरक्षा कायम हुन्छ भने हामीहरू मर्नको लागि तयार छौँ, हामीलाई मारिदिनुहोस् भन्न चाहन्छु। हाम्रो माग चाहिँ यहाँ के भ्रम साइबर सेना मार्फत आज सिर्जना गरिएको छ भने यहाँ चाहिँ अहिले आएर ब्याङ्कको ऋणै नतिर्ने, ब्याङ्कको साउनै नतिर्ने भनेर आज भ्रम उत्पन्न गर्न खोजिएको छ। युवाहरूले स्पष्ट रूपमा भन्नुभएको छ, अहिलेको आर्थिक परिस्थितिमा कोभिडको 2 वर्ष लकडाउनको मारबाट सानो उद्योगी व्यवसायीहरू आजसम्म पनि पूर्णतः मुक्त हुन सक्नुभएको छैन। त्यसमाथि रसिया युक्रेन क्राइसिस लगायतका केही अन्तर्राष्ट्रिय घटनाक्रमको कारणले गर्दा चाहिँ अहिले आएर अन्तर्राष्ट्रिय अर्थतन्त्र पनि तपाईँको जर्जर अवस्थामा छ। यो स्थितिमा व्यवसायहरू नमौलाएको नफस्टाएको बेला कसरी 8%मा लिएको ब्याज चाहिँ ब्याङ्कको आज 14देखि 18%सम्म तिर्न सक्नुहुन्छ? त्यही भएर ती युवाहरूले चाहिँ ब्याङ्कको ब्याज दरलाई अहिलेको परिस्थितिमा एक अङ्कमा झारिनुपर्छ। लघुवित्तहरूले जसरी आज अन्याय गरिरहेछ, तपाईँहरूले सूचना पाउनु भएको छ होला, आज लघुवित्तको एक महिनाको ऋणको ब्याज तिर्न नसक्दा सञ्चालकहरूले महिलालाई 2 नम्बरी धन्दा गर्देखि लिएर आफ्नो सन्तानलाई बेचेर भए पनि हाम्रो ऋण तिर भनेर ती तपाईँका दिदीबहिनीहरू चाहिँ आज रुखमा झुन्डिएर आत्महत्या गर्नुपर्ने बाध्यता स्थिति सिर्जना भएको छ। सहकारीहरू हप्तामा 2टा सञ्चालकहरू 10-15 करोड लिएर भागेको समाचारहरू हामीले देखिरहेका छौँ। यो कुराको ग्यारेन्टी नेपाल सरकारले लिनु पर्दैन। संविधानमा उल्लेखित हाम्रो कर्तव्य त हामीले परिपूर्ण गर्दै आइरहेका छौँ। हाम्रो कर्तव्य के हो? समयमा ट्याक्स तिर्ने हो, तिर्दै आएका छौँ। 5-5 वर्षमा हामीले मताधिकारको सदुपयोग गर्नुपर्ने हो, गर्दै आएको छौँ। के हामीले हाम्रो कर्तव्य मात्र परिपूर्ति गर्नुपर्ने? सरकारले हामीलाई संविधानमा उल्लेख गरेको अधिकारहरू हामीले उपभोग गर्न पाउँछौँ कि पाउँदैनौँ? नेपाल सरकारले हामी नेपाली नागरिकहरूको सबैभन्दा ठुलो प्रश्न यो रहेको छ। र अब सम्मानित सर्वोच्च अदालतबाट चाहिँ जुन 24 घन्टाभित्र उहाँहरूलाई यहाँ उपस्थित गराइनु पर्ने भनेर आदेश आएको छ, यो बमोजिम चाहिँ हाम्रो विद्वान अधिवक्ताज्यूहरूले बहस गर्नुहुन्छ हाम्रो पक्षबाट र सम्मानित सर्वोच्च अदालतबाट हामीले न्याय प्राप्त गर्छौँ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ।